भने चाहिँ गर्छु। मेरो यही हो प्रेस मिट।
नगरी नगर्नु, गर्नुहोस् त्यसो हावा लफ्ने गर्नुहोस् है, हावा नउडाउनु।
साला पड्काएर फालिदिन्छु अन्त साला। के साला माग्ने तँलाई 2-3 वर्ष अगाडि 20 रुपियाँ गाडी भाडा दिएर पठा बिर्सिस्।
ए पागल भएछ पागल नहुनु है साथीहरू।
प्रश्न उठाएको ठाउँमा तपाईँ गएर त्यहाँ रोक्न खोज्नुहुन्छ, कुट्न खोज्नुहुन्छ, त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँको दादागिरी चल्छ?
मेरो चाहिँ मेरो मलाई अशोक सिग्देलको दुईटा नागरिक, तिनवटा नागरिक उहाँले किर्ता को किन मैले उहाँको नेपाली सेनाको विधिको सङ्गत तरिकालाई मैले भन्नु न त अनि तपाईँ, अनि भन्नु न त तपाईँलाई व्यक्तिगत रूपमा को के सरोकार कहाँ हात हाल्न गएँ
प्रतिवाद के को लागि गर्नुभएको त? तपाईँको अशोक सिग्देलको को हो? तपाईँको तपाईँ सुन्नु न, तपाईँ मात्रै नेपाली हो, हामी पनि नेपाली हो, हामीले पनि यथार्थ कुरा त राख्न पाइन्छ होला नि त। तपाईँ
तपाईँ होइन, तपाईँ एक्लै आक्रामक देखियो तपाईँ, त्यो मात्र भन्नु खोजिहाल्यो।
मैले? हात हाल्न गएँ भने त्यस्तो हुन्छ त? अब बोली आक्रमण त उहाँको चाहिँ आक्रमण छैन त।
के विषयमा तपाईँको उहाँको आपत्ति हुनुहुन्छ खास?
व्यक्तिगत रूपमै उत्रिनु भयो।
हो, नेपाली सेनाको संस्थागत निर्णय होला।
तपाईँ नेपाली सेनाको हो तपाईँको?
को म नेपालको नागरिक, नेपाली सेना पनि मेरो एउटा अभिभावकीय संस्था होइन त, नेपालको हो, हामी सबैको हो नि त।
हो, त्यो त सबैको हो नि, हामी सबैको हो।
गलत कुराको त जसले पनि उठान गर्न पायो होला नि त।
तर तपाईँको उहाँ चाहिँ व्यक्तिगत देखियो, व्यक्तिगत रिस जस्तो देखियो क्या हामीलाई चाहिँ के लाग्यो भने व्यक्तिगत
पायो पायो, गलत कुराको पायो।
त्यही त,
रिस हो कि जस्तो लाग्यो क्या युवराज सफल चाहिँ
तपाईँले भाडै
कसको
उहाँसँग।
दिएको भन्नुभयो,
बिचरा व्यक्तिगत
20 रुपियाँ भाडै दिएको भनेर भन्नुभयो तपाईँले, खास के भन्नुभयो त?
भाडै दिएको भन्नुभयो,
यो अनौपचारिक कुरा त्यस्तो नगर्नुहोस्। मैले भने उहाँलाई पहिला सहयोग गरेको हो क्या, मैले
तपाईँले केही त कनेक्सन छ, किनभने तपाईँले
तपाईँले
चिन्छु नि, म राम्रैसँग चिन्छु
त्यही त यो तपाईँहरूको व्यक्तिगत टसल जस्तो पनि देखियो कि, जस्तो तपाईँले भाडा दिएको कुनै समय 20 रुपियाँ भनिसके पछाडि त
हो। मैले व्यक्तिगत संस्थागत कुरा तेरेका चिन्छु भनेको मैले तपाईँलाई भने चिन्छु त हो त।
20 रुपियाँ भाडै दिनुभयो भनेपछि धेरै अगाडिको कुरा हुनसक्छ यो।
तपाईँहरू पत्रकार पनि भाडामा भाडा दिएको हो त।
सुन्नुहोस् न, होइन, जस्तो तपाईँले आफ्नो कुरा राख्न पाउनुहुन्छ, उहाँले स्टेजमा पत्रकार सम्मेलनमा आफ्नो
बाहिर निस्किसम्मको कुरा गर्नुभयो।
मेरो आपत्ति व्यक्तिगत कुरा होइन, मेरो आपत्ति कुरा के हो भने
कुरा राख्दै हुनुहुन्छ। नेपाली सेनाले गलत गर्छ भने त्यसको विषयमा आवाज उठाउनै नपाउने,
हो पाइयो, मैले भनेको त्यही हो।
अनि
नेपाली सेनाले विधि सम्मत ऐन कानुन विपरीत गर्यो भने नेपाली सेनाका विरुद्ध मुद्दा हाले भइगयो त। अब अशोक सिग्देलले
त्यही प्रक्रियामा त उहाँ हुनुहुन्छ, पत्रकार सम्मेलन गरेर कुरा राख्दै हुनुहुन्छ।
उहाँ पत्रकार सम्मेलनमा के भन्नु, अशोक सिग्देल स्वयंले नागरिकता कृत्य गरे भन्नुभयो, त्यो उहाँले गरे होला त? यो विश्वासयोग्य कुरा मलाई लागेन क्या, त्यसको प्रतिवाद।
तपाईँले भन्नुहोस् न त कसले गरेको, तपाईँले भनिदिनुहोस् कसले गरेको।
कसले म भन्ने व्यक्ति को हो त्यो?
अनि कसैले सुन्नु न, कसैले उजागर गर्दैछ भने तपाईँले स्टेजमा गएरै कुट्न खोज्नुहुन्छ, तपाईँ फेरि त्यसको के हो यथार्थ तपाईँ खुलाइदिनुहोस् न त, तपाईँले खुलाइदिनुहोस्।
म त उहाँको नागरिकता छानबिनको लागि उहाँ कुट्ने कुरा छोडिदिनुहोस् न यहाँ भनेको। तपाईँको प्रश्न सोधिहाल्यो, मलाई कसैलाई कुट्ने कुरा होइन क्या, मैले प्रतिवाद गरेको। कस्तो आफ्नो ठाउँमा
युवराज सफलले गरेको कार्यक्रम ठिक छ, मैले छानबिन गर्नुहोस्, सत्य तथ्य ल्याउनुहोस् भनेको छु।
छानबिन होइन, तपाईँमाथि तुरुन्त म त नेपाल प्रहरीलाई भन्छु, तपाईँमाथि तुरुन्त प्रधान सेनापतिमाथि तपाईँले आरोप लाउनुभयो, किर्ता कागज तपाईँलाई अहिले प्रहरी समातेर लानु पर्थ्यो, कानुन राज्य छ भने।
अनि त्यो के गर्न सक्नु गर्नुहोस्। होइन ठिक छ, म त तयार छु,
सर्वोच्च अदालतमाथि प्रश्न उठाउनुहुन्छ, प्रधान न्यायाधीशमाथि प्रश्न उठाउनुहुन्छ, जिम्मेवार निकायमा मुद्दा हाल्नुहोस् न।
तयार छु, म तयार छ। युवराज सफल, युवराज सफल हाल्छ हाल्छ।
के को यहाँ विभाग चाहिँ यो रिपोर्टर्स क्लबमा पनि पैसा तिर्यो भन्ने जस्तो भए त्यस्तै कार्यक्रम गर्न दिने जिम्मेवार हुनु पर्दैन?
होइन होइन, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस् है, तपाईँ चुप लाग्नुहोस्,
किन चुप लाग्ने? सेनाको चाहिँ आधिकारिक निर्णय होला, सिङ्गो नेपाली सेनामाथि मुद्दा हाल्नुहोस् न, सक्नुहुन्छ?
होइन हाल्ने हो सर्वोच्च
सिफारिस समितिले गलत गर्यो भने सिफारिस समितिको जिम्मेवारी होइन।
हाल्छौँ।
अनि व्यक्तिमाथि के को कुरा यहाँ?
होइन तपाईँ चुप लाग्नुहोस् है, हामी मुद्दा हाल्छौँ, ठुला कुरा नगर्नुहोस् बोलाउन।
गलत गलत कुरा किन चुप लाग्ने? मुखमा ठाकुर फालिदिन्छु नि, चुप लाग्ने कुरा हुन्छ? कस्तो ठुलो कुरा? गैर कानुनी काम नगर्नु, नेपाली सेनामाथि प्रश्न उठाउने काम नगर्नु।
तपाईँ जानु न, कहाँ जानु?
किन जाने?
तपाईँ जानुहोस्, तपाईँ जानुहोस् है,
यहाँ बस्नुपर्छ फेरि अहिले। के कहाँ जाने? कहाँ जाने?
तपाईँ कानुनी प्रक्रियामा जानुहोस्,
के को कानुन?
तपाईँ चुप लागेर बस्नुहोस्।
बाहिर निक्लिन
पागलहरू यहाँ नआऊ तिमीहरू। साथीहरू, ल कार्यक्रम सकियो, धन्यवाद, नमस्कार।
के कार्यक्रम गर्न दिने हो त? यो गैर कानुनी कार्यक्रम गर्न दिने हो त? जे भए त्यही भनेर राख्न पाइन्छ?
तपाईँ पनि राख्नुहोस् न,
नेपाली सेनाको सिफारिस समितिमाथि हाल्नु न, जे पायो त्यही कार्यक्रम गर्न मिल्छ पायो भन्दैमा अगाडि नजाउँ साथीहरू।
तपाईँ पत्रकार सम्मेलन गर्नु न, तपाईँ राख्नुहोस् न, तपाईँ राख्नु न, नगर्नुहोस्, तपाईँ पत्रकार सम्मेलन गर्नु न, फेरि
किन पाइन्छ? एउटा विधि होला नि त कार्यक्रम गर्ने पनि।
तपाईँले विदेशी गर्नु हो,
सेनाको विरुद्ध हाल्नु त, सेनाले चाहिँ ऐन कानुन विरुद्ध गरेको छ भने सेनाको विरुद्ध हाल्नु।
हाल्ने हो, तपाईँ प्रेस मिट गर्नु न।
के को विरुद्ध? तपाईँले जे भने त्यही गर्छु।
मैले व्यक्तिगत रूपमा प्रश्न उठाउँदै हुनुहुन्छ
म हाम्रो पार्टी नेपालको संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हो। म नेपालको सुरक्षा निकायले यो सत्ता चलाउनुपर्छ भन्ने पक्षधर हो।
हो भने गलत कुराको त खण्डन गर्न जसले पनि पाउँछ नि, पाउँदैन?
खण्डन गरेको त हो त, मैले के गरेँ त अहिले?
अनि अहिले त्यही कुरा भइरहेको त तपाईँ किन आक्रमणमा आउनुभयो?
यो तपाईँहरूलाई लाग्यो होला अराजकता, तपाईँहरूलाई लाग्यो होला। नेपाली सेनालाई चाहिँ दुर्घटनामा लानुपर्छ, सेना कमान्ड बिगार्नुपर्छ भन्ने तपाईँहरूलाई अराजक नलाग्दो रहेछ होइन? मैले चाहिँ सुरक्षा निकाय एक ठाउँमा राख्नुपर्छ।
सुन्नु न, जसको नागरिकताको विषयमा मुद्दा कुरा उठिरहेको छ उसले तपाईँलाई सुन्नु न, उसले तपाईँलाई परिचालन गरेको हो, यो कार्यक्रम गर्न नदिनु भनेको हो होइन?
भइहाल्यो त, मुद्दा हाल्नु जे हाल्नु, मलाई के सरोकार? यो तपाईँहरूको भाषामा बुझ्दिनँ कसले परिचालन गरेको के गरेको।
तपाईँ बिचमा बसेर
कस्तो पत्रकार सम्मेलनमा सुनेको मैले के भन्नु हुँदो रहेछ, के गरेँ त मैले?
ल कहाँ सुन्नुभयो? सुन्नु मात्र भयो। ल यत्रो यत्रो सबैले खिचिरहेछ, तपाईँले सुन्नु मात्र भयो।
सुनेको पत्रकार उहाँले कार्यक्रम समापन भएपछि मैले प्रतिवाद गरेँ होइन, अनि के भन्ने त्यो?
कहाँ त्यसलाई प्रतिवाद भन्छ सर? तपाईँ त हातपातमा उत्रिनु भयो।
मैले त्यो प्रतिवाद गर्न नपाउने?
तपाईँ त हान्छु मार्छु भन्ने कुरा पनि निकाल्नुभयो त्यहाँनिर।
नेपाल यो गलत कुरा, मैले मार्छु कुरा गरेको छैन।
बोलाउनु नि त युवराज सफललाई, के रहेछ कुरा बुझौँ।
तपाईँ म माथि यहाँ नबस्नुहोस् भनेपछि आठ ठाउँमा गएर बोलाउनुहोस् भनेपछि के भन्ने तपाईँले?
बोलाउनु नि त, कुरा राख, दुईटालाई कुरा राखिदिउँ। के रहेछ बोलाउनु न, बोलाउनु न त, के रहेछ कुरा।
बोल्न सक्नुहुन्थ्यो।
ल भाइ जाउँ न, ल्याउ।
उनले त्यसो भनेपछि मैले प्रतिवाद गरेँ, मेरो बचाउ गरेँ।
मामा जाऊ ल्याऊ।
के हो कुरा, दुईजनालाई राखौँ, सर्ट आउट गरिदिउँ क्या। यो व्यक्तिगत रिस जस्तै देखियो।
यस्तो गलत कुरा नगर्नुहोस्। तपाईँ कुन मिडिया तपाईँको भन्नुहोस् त, तपाईँको मिडिया भन्नु न कुन हो?
कस्तो कस्तो कुन मिडिया? युवा मन नेपाल हो।
युवा मन नेपाल। मेरो व्यक्तिगत टकराव होइन, मेरो आपत्ति के हो भने नेपाली सेनाको विधिगत निर्णय होला, उठ्छ, मैले पनि प्रतिवाद गर्न पाउँदिनँ।
प्रश्न त जो माथि पनि उठ्छ नि, आज राष्ट्र प्रमुख प्रति पनि उठ्छ नि, प्रश्न उठाउनै नपाउने प्रतिवाद, त्यस्तो प्रतिवाद हुन्छ सर?
होइन, मैले प्रतिवाद गर्न पाउँदिनँ, मैले पनि त प्रतिवाद गर्न नपाउने, मैले कस्तो हुन्छ?
कसैले
पपुलर व्यक्तिहरूको लागि नेपालको कानुन, नेपालको संविधानले छोएको हामी देख्दैनौँ। त्यसै अलावा विभिन्न किसिमका कृत्य कुराहरू गरेको, साथै नक्कली नागरिकता बोक्ने, नागरिक कृत्य अनि पासपोर्ट बोक्ने बिकबिकी ठुला भिआइपीहरू हामी यो समाजमा भेटिन्छौँ। आज यसै सिलसिलामा नेपालको प्रधान सेनापति जस्तो ठाउँमा वा नेपालको सैनिक शक्तिलाई कन्ट्रोल गर्ने र नेपालको सुरक्षा गर्ने सुरक्षाका प्रधान सेनापतिको पदमा बहाल हुन लागेका व्यक्तिहरूले पनि यहाँ कृत्य गरेको, आफ्नो नागरिकता कृत्य गरेको कुराहरू खुलासा हुँदै आइरहेको छ। आज हामीले ती कुराहरूको खुलासा गर्नको निमित्त आज हामीले यो पत्रकार सम्मेलनको हामीले घोषणा गरेका छौँ र यस पत्रकार सम्मेलनको प्रमुख वक्ताको रूपमा राष्ट्र सेवक तथा।
अनियमितता भ्रष्टाचारका विरुद्धमा गर्ने खबरदारी। तपाईँहरू आम मिडियाका साथीहरू, त्यसै गरी मेरो परम मित्र एलिजर तामाङ सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको सुरक्षा व्यवस्था कडा बनाउनको निम्ति उपस्थित हुनुभएका सुरक्षाकर्मी मित्रहरू, राष्ट्रिय अनुसन्धान विभाग, सिआइबी, नेपाल आर्मीका विभिन्न निकायबाट पनि केही साथीहरू आउनुभएको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म केही नभनिकन यो प्रेस विज्ञप्ति वाचन गर्छु, त्यसपछि आफ्नो मन्तव्य राख्नेछु। महत्त्वपूर्ण मन्तव्य हुनेछ आजको मलाई लाग्छ। प्रेस विज्ञप्ति। नेपाली सेनाका रथी अशोक राज सिग्देलको नागरिकता सम्बन्धी विवादप्रति समाजवादी केन्द्र नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। आम सञ्चार माध्यम एवं प्रतिनिधि सभामा समेत सार्वजनिक भए बमोजिम रथी अशोक राज सिग्देलले मिति 2040 असोज 9 गतेका दिन जिल्ला प्रशासन कार्यालय रूपन्देहीबाट प्रथम पटक नेपाली नागरिकता लिएका हुन्। रूपन्देहीमा लिएको नागरिकता बमोजिम उहाँको जन्ममिति 2023 असोज 9 गते भएको देखिन्छ। तर खासमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीको दर्तामा भने उहाँको जन्ममिति 2021 नै रहेको कुरा बुझिएको छ। त्यस्तै मिति 258 साल साउन 29 गतेका दिन जिल्ला प्रशासन कार्यालय जाजरकोटबाट पुरानो नागरिकताको प्रतिलिपि भन्दै लिएको नागरिकतामा उहाँको जन्ममिति 2023 साउन 29 गतेको दिन भएको देखिन्छ। जाजरकोटबाट नागरिकताको प्रतिलिपि लिँदा उनले पुरानो विवरणमा थपघट गरेको देखिन्छ। अत रथी अशोक राज सिग्देलले आफू खुसी सरकारी कागजात कृत्य गरेको देखिन्छ। अत सकल नागरिकतामा भएको विवरणभन्दा फरक हुने गरी प्रतिलिपिमा विवरण सच्याउन पाउने कुनै पनि कानुनी व्यवस्था छैन। त्यस्तै अशोक राज सिग्देलको सिटरोड अनुसार जन्ममिति 2023 10/19, नागरिकता अनुसार जन्ममिति 2023 4/29 र सर्टिफिकेट अनुसार जन्ममिति 2023 10/19 रहेको देखिन्छ। साथै सुपिन क्याम्पसको रेकर्डमा दर्ता नम्बर 16 त्रिविदनम 708-84 जन्ममिति 2021 12/19 रहेको छ।
म नेपाली नागरिक, नेपाली सेनालाई विवादमा पार्न हुन्छ कि सेनाले ऐन नियम विपरीत गरेछ भने सेनाको विरुद्ध मुद्दा हाले भयो त होइन? त्यहाँको चाहिँ आधिकारिक नेपाली सेनाको एउटा बढुवा सिफारिस समिति छ, त्यहाँ उजुरी माग गरे हो नि त त्यत्रो त्यहाँ।
होइन, उहाँले व्यक्तिगत विचार त राख्न पाउनुहुन्छ होला नि त, यो त लोकतन्त्र हो होइन।
अनि मैले नि त प्रतिवाद गर्न असहमति जनाउन पाउँछु होला नि त।
अनि तपाईँलाई त्यहाँ उहाँ हातै हाल्ने प्रयास गर्नुभयो उहाँले
कसलाई त्यो नचाहिने कुरा गरेपछि हात हालिँदैन त भने।
नचाहिने के विषयमा हो राख्नु पाउनुहुन्छ होला नि त।
होइन, त्यस्तो उहाँले आफ्नो कुरा राखेपछि तपाईँले आफ्नो स्पष्टीकरण दिन पाइन्छ नि त सर।
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि होइन?
कुरा थियो नि त, एग्रेसिभ आउनु भएन नि त।
तपाईँलाई पनि प्रेस मिट गर्ने अधिकार छ नि यहाँ।
एग्रेसिभको कुरा भएन क्या मैले भनेको नि। त्यो चाहिँ त्यहाँ प्रतिवाद भनेर हातपात होइन, होइन हातपात होइन, कानुन विपरीत होइन होला।
तपाईँको दादागिरी चल्छ सर। एउटा पत्रकार सम्मेलन, एउटा पत्रकारहरूले खिचिरहेछ, तपाईँ बिचमा आएर
एउटा ठिक छ त, यहाँ प्रहरी होला, प्रशासन होला, मेरो अराजकता होला, मेरो हातपात होला, अनि मलाई कारवाही गरोस् नि त।
मैले यत्रो मिडियाको अगाडि भनेकै छु त, होइन?
अनि तपाईँले त्यो गर्न पाउनुहुन्छ त?
कसैले मुखले भने हजुर
तपाईँ भाइरल हुनको लागि चाहिँ यसो गर्नुभएको भन्नुभएको छ नि युवराज सफल।
यो भाषा बुझ्दिनँ म के हो।
त्यसो भए अन्त्यमा अब यो जुन उहाँको विषयमा विवादित कुराहरू आइरहेछ नि, जस्तै रथीज्यूको बारेमा के छ यसमा धारणा तपाईँको, कसरी
त्यो बोलाउनु नै एकपल्ट लिएर आउनु जानु।
अनि सेनाको एउटा विधिसङ्गत निर्णय भएको होला, होइन त?
गर्नु?
एउटा सिफारिस समिति छ त्यहाँ, सिफारिस समितिले चाहिँ निर्णय गर्दा केही नभन्ने। जब अब रोल क्रममा एउटा चेन अफ कमान्डमा अगाडि बढ्ने बेला भयो, नेपालको सुरक्षा निकायमाथि हाम्रो विश्वास भएको हुनाले सुरक्षा निकायको चेन अफ कमान्ड, अब प्रहरी पनि प्रमुख हुने बेला यही नागरिकताको कुरा आउँछ, होइन?
ए सर, जति बेलाको त्यति बेला थाहा हुन्छ त सबै कुरा।
त्यसकारण यो चेन अफ कमान्ड तोड्ने भइसकेपछि भनेको है, अनि यस्ता तत्त्वहरू सलबलाउँछन्। हेर्नु,
त्यसो भए उहाँ निष्पक्ष हुनुहुन्छ, निष्कलङ्क हुनुहुन्छ भन्ने तपाईँको धारणा हो?
मेरो निष्कलङ्क निष्पक्ष केही सरकार भएन। नेपाली सेनाकै चेन अफ कमान्ड तोडिने गरेको जो दुस्साहस गरेको देखियो के, त्यो प्रयत्न गर्न खोजेको देखियो के।
होइन, उहाँले त नेपाली सेनाको
मैले भनेको के भने पख्नु न, यहाँ उहाँको एन्सर दिउँ है। नेपाली सेनाको त एउटा ऐन होला, नियमावली होला, पद्धति छ नि त। हो, त्यो रथीदेखि माथि सबैभन्दा माथि बढुवा गर्दाखेरि त त्यही।